यस पटकको निर्वाचनमा रास्वपाले आँधीबेरी नै ल्यायो, तर यो आँधीबेरी यति ठुलो गरी चल्यो कि यसले ठुलै भनिएका ऐतिहासिक दलहरूलाई पनि बढारेर लग्यो। जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी त बढारिए नै, कङ्ग्रेस र एमालेको पनि को बढी सोत्तर हुन्छ भन्ने कम्पिटिसन नै चल्यो। रास्वपाको आँधीको भुमरीमा साना दल पर्नु त पूर्वानुमान योग्य नै थियो, तर कङ्ग्रेस र एमाले पनि नमज्जाले पछारिएका छन्। 2079को संसदीय निर्वाचनमा 89 र 78 सिट जितेर पहिलो र दोस्रो ठुलो दल बनेका कङ्ग्रेस र एमाले यसपटक भने दोस्रो र तेस्रोमा सीमित हुने भएका छन्। रास्वपाले ल्याउने सुनामीको अनुमान गरेर हँसिया हतौडा र नाम समेत विसर्जन गरेका प्रचण्डको दल नेकपाले पनि खासै धेरै सिट भने जित्न सकेन। यद्यपि प्रचण्डको चातुर्यतालाई त मान्नै पर्छ। आफूलाई राजनीतिमा रिलिभेन्ट राख्न हरेक उपाय लगाउने प्रचण्डले यसपटक पनि बुद्धि त लगाएकै हो। माओवादीको नाम र अस्तित्व नै मेटाएर नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण हुन पुगेका प्रचण्डको नेकपाले पनि प्रत्यक्षमा दोहोरो अङ्क भने छुन सकेन। राजाको सिद्धान्त बोकेको दल राप्रपा यो पनि यो भुमरीमा नराम्ररी पेलियो। प्रत्यक्षबाट एक सिट जित्न पनि धौधौ पर्यो राप्रपालाई। धन्न ज्ञानेन्द्र शाही थिए र जुम्लाबाट राप्रपाको बिउ जोगियो। राजाको स्वागतमा निस्किएको भिड काठमाडौँका सडक र फेसबुक र इन्स्टाग्रामका रिलहरूमा मात्रै सीमित भए। अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत हारे। 2074बाट 2082मा आइपुग्दा राप्रपा जहाँबाट सुरु भएको थियो त्यहीँ पुग्यो। एक सिटबाट सुरु भएको राप्रपा 2082मा पनि एक सिटमै थन्किएको छ। रास्वपा भने दुई तिहाई नजिक पुगेको छ। बाँकी सबैलाई प्रतिपक्षको बेन्चले स्वागत गरिरहेको छ। यसैबीच हर्क साम्पाङ राष्ट्रिय राजनीतिमा उदाएका छन्। धरानको आवाज अब संसद भवनसम्म पुग्ने भयो। गाग्री लिएर सिंहदरबार छिर्न खोजेका हर्क साम्पाङलाई सुनसरी एकका जनताले सांसद नै बनाएर खादामाला लगाएर प्रतिनिधि सभामा पठाए। कार्यपालिकाबाट व्यवस्थापकसम्मको यात्रामा हर्क साम्पाङलाई पनि यही मध्यावधि निर्वाचन आवश्यक पर्यो। तर नेपालको राजनीतिमा केही पुराना भनिएका नेताहरूको पनि राजनीतिक जीवनमा पूर्णविराम लाग्नेवाला छ। तर केही भने जबरजस्ती समानुपातिक सूचीबाट राजनीतिमा अझै सान्दर्भिक रहन चाहिरहेका छन्, जस्तै अर्जुन नरसिंह केसी। भाद्र 24 गते आन्दोलनले शेरबहादुरलाई विस्थापित गरेर सुरु भएको पुस्तान्तरण प्रक्रिया निर्वाचनमा केपी ओलीलाई पाखा लगाएर टुङ्गियो। यी दुई बिग बुलिजहरू बीचमा दोस्रो पुस्ताका पनि धेरै नेताहरूको राजनीति कुर्बान भयो। काङ्ग्रेसबाट प्रकाशमान सिंह, विमलेन्द्र निधि, शेखर कोइराला, शशाङ्क जस्ता नेताहरू विलय हुने कगारमा छन्। त्यस्तै गरी एमालेका बिग हेड्सहरू पनि हराउनेवाला छन्। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवालीहरू सबै हारेका छन् र सायदै अब जित्लान् कि भन्ने प्रश्नको बीचमा पनि छन्। जेन्जी आन्दोलनको वेग र रास्वपाको सुनामीले केपी ओलीलाई बालुवाटारबाट बालकोट समेत छिर्न दिएन। शेरबहादुर बुढानीलकण्ठबाट लखेटिए, शेखर र गगन जनमतबाट बढारिए, महेश बस्नेत आत्मरतिमा रमाउँदा रमाउँदै एकैपटक बजारिए। पुरानो व्यवस्थालाई रक्षानमा मिल्काउन सिपालु नेपालीले पुराना दलहरूलाई पनि यसपालि रक्षानमा मिल्काए र रक्षानमा मिल्काइसकेपछि रास्वपा दुई तिहाईको छेउमा पुगेको छ। नेपाल र नेपालीको भविष्य कोर्ने भाग्यविधाताका रूपमा आफूलाई चिनाइरहेको छ। म फेरि एकपटक 35 वर्ष अगाडिको बहुदल आएपछिको स्वर्ण युगमा तपाईँहरूलाई प्रवेश गराउन चाहन्छु। 2048 सालमा निरङ्कुश अलोकतान्त्रिक भनिएको पञ्चायत ढाल्ने जनताको मसिया नेपाली काङ्ग्रेसले आजको रास्वपा जस्तै भाग्यविधाता बनेर राजनीतिमा आफ्नो पुनरागमनको टङ्कार सुनाएको थियो। 2019 सालको संविधान च्यात्न मजबुर पार्ने जनताका आवाजलाई दरबारसम्म पुर्याउने बाहुबली नेपाली काङ्ग्रेस थियो। त्यसकै फल नेपाली काङ्ग्रेसले 2048को आम निर्वाचनमा पायो। 205 सिटको लागि भएको चुनावमा काङ्ग्रेसले बहुमत नै हान्यो। 110 सिटमा विजेता बन्यो काङ्ग्रेस, स्पष्ट बहुमत। बहुदलको राप, बहुमतको ताप राणा शासन ढालेर आएको कल्पवृक्षले थाम्न सकेन। आफ्नै सरकार फुटाएर काङ्ग्रेसले 2051मा मध्यावधिमा धकेल्यो देशलाई। आन्तरिक फुटमा चुर्लुम्म डुबेको नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूको लागि नेपाली राजनीतिको ढोका सधैँको लागि खोलिदियो। 2051 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस दोस्रो ठुलो शक्ति भयो र मनमोहन अधिकारीको नेकपा एमाले 88 सिटसहित सरकार बनायो। यसरी काङ्ग्रेसले जनताको बहुमतको समेत कदर नगर्दा बहुमत पाएर पनि 5 वर्ष कार्यकाल पुरा गर्न सकेन। 2056को नियमित निर्वाचनमा आइपुग्दा फेरि नेपाली जनताले काङ्ग्रेसलाई विश्वास गरेर बहुमतै दिए। 2048 सालमा दिए भन्दा एक सिट बढी दिएर जिताए। यसपालि त नेपाली काङ्ग्रेस नै दुई टुक्रा भएर फुट्यो र शेरबहादुर देउबा र गिरिजाको अलग अलग दल हुन पुग्यो। बहुमतको कहानी यहाँ सकिँदैन। 2074मा प्रचण्ड र केपी ओलीले पार्टी एकीकरण गरेपछि अत्याधिक बहुमत प्राप्त गरे। 275 मध्ये 174 सिटमा वाम गठबन्धन विजयी भयो। तर 3 वर्षपछि के भयो? पुनः पार्टी फुट्यो, सरकार ढल्यो, अदालत धाउनु पर्यो। त्यसैले रास्वपाको प्रचण्ड बहुमत नेपाली जनता र नेपालीको लागि नयाँ कुरा भने पक्कै होइन। नेपालीहरूले संसदमा बहुमत पटक पटक देखेका छन् र बहुमतका सरकार बनेको, भत्किएको र फुटेको पनि देखेका छन्। यद्यपि रास्वपाको बहुमतले नेपालीलाई आशा चाहिँ दिएको छ।
स्थिर सरकार, सुशासन, विकास, आर्थिक समृद्धि जस्ता मुद्दाहरूमा रास्वपाले काम गर्छ भन्ने आशा नेपाली जनतामा अझै पनि जीवित छ। विकासका कुराहरूमा भन्दा पनि शासकीय स्वरूप, प्रदेश मोडालिटी र संविधान संशोधनका विषयलाई लिएर रास्वपाभित्र पनि आन्तरिक मनमुटाव आउन सक्ला कि भनेर नागरिक समाज सजग भनेर रहेको छ। विवेकशील साझा, बालेन समूह र रास्वपा मिलेर बनेको यो समीकरणमा यस्ता विषयहरूमा आइडियोलोजिकल क्लास आउँछ कि भन्ने शङ्का र उपशङ्का पनि धेरैमा रहेको छ। के लाग्छ तपाईँहरूलाई? जेनजीको माग अनुसार नेपालको शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानका लागि संविधान संशोधनका कुरामा रास्वपा नफुटिकन एकजुट हुन सक्छ त?